नमस्कार, म पल प्रकाश राई, एउटा कन्सर्न सिटिजनको नाताले 2001मा जुन हुन गइरहेको जनगणना साथै 2026को डिलिमिटेसनबारे केही जानकारी म दिन चाहन्छु। र विशेष रूपमा भन्नुपर्दा 2021को जनगणनाबारे बुझ्न पर्दा भारतको जनगणनाको इतिहासको भूमिका बाँध्न अति आवश्यक छ, किनकि हामीले जनगणनाको पृष्ठभूमिलाई नबुझेको कारणले आज विशेष दार्जिलिङ जिल्लामा एक असमञ्जसको माहौल सृजना भएको छ। यसैले 2021को जनगणनाको विशेषतालाई बुझ्नु हो भने 1931को भारतको ब्रिटिस इन्डियाको जनगणनालाई निहाल्न जरुरी छ, किनकि 1931को जनगणना जात एथनोलोजी आधारित थियो भने 1941को जनगणना भाषा आधारित थियो। यसैले 1941का सेन्सस कमिसनर एमडब्ल्युएम इस्टले भविष्यमा जनगणना हुँदा भाषा नचलाउनु भन्नुभएको थिए, किनकि मातृभाषालाई सठिकसँग बुझ्न मानिसहरू सक्षम छैनन्। यो उनको भनाइ थियो। अब 2001बाट फेरि 1931मा जस्तै जात आधारित जनगणना सुरु भयो। यसरी नै 2011को जनगणना पनि जात आधारित भए। यसपछि अहिले यहाँ सर्वसाधारणलाई नेपाली भाषा मातृभाषाको रूपमा लेख्न भनी सोसियल मिडिया मार्फत प्रचार प्रसार भइरहेको छ। प्राय 29 लाख नेपाली भाषी, इन्डियन नेपाली स्पिकिङ सिटिजन छ भनी सेन्सस रिपोर्टले बताउँछ, तर यो गलत हो। यहाँ 1 करोड 50 लाख नेपाली भाषीहरू छन् पनि भन्दैछन्। यहाँसम्म कि 3 करोड पनि सुन्नमा आउँदैछ। अब यो 1.5 करोड नेपाली भाषीहरू को अनि कहाँको हुन् त? यहाँ एउटा प्रश्न चिन्ह खडा हुँदछ। प्राय एक महिना अघि नेपाली भाषालाई सबै जातिले आउँदो जनगणनामा मातृभाषा लेख्नु संवैधानिक रूपमा तालमेल नमिल्ने लेख प्रकाशमा आएपछि धेरै प्रतिक्रियाहरू पनि आए। नेपाली भाषा चाहिँ ल्याङ्ग्वेज हो र अरू भाषा चाहिँ डाइलेक्ट हो भन्न पनि चुकेनन्। यसै सन्दर्भमा नेपाली भाषा ल्याङ्ग्वेज हो भने अरू भाषा डाइलेक्ट होइन, यसलाई कसरी बुझ्नुपर्छ भन्दा नेपाली भाषा एउटा विकसित भाषा हो र जो हाम्रो समाजमा बोलचालमा हामी प्रयोग गर्छौँ। यसरी नै नेपाली भाषा हो भने नेपाली, भोटे, तामाङ, नेवार, गुरुङ, लिम्बू आदि ल्याङ्ग्वेज नै हुन्, डाइलेक्ट होइन। डाइलेक्ट भन्नाले एउटै भाषाबाट जन्मेको तर बोलाइमा, व्याकरण, उच्चारणमा केही फरक परिने भाषालाई डाइलेक्ट भनिन्छ। यसैले नेपाली भाषाबाट लाप्चे, भोटे, तामाङ, गुरुङ, नेवार आदि भाषाहरू जन्मेका होइनन्। यी भाषाहरूका ओरिजिन पनि बेग्लै छ। नेपाली भाषा संस्कृतबाट आएको हो, जो इन्डो आर्यन ल्याङ्ग्वेज फ्यामिलीमा पर्दछ, जबकि लाप्चे, भोटे, तामाङ, लिम्बू आदि भाषाहरू प्राय टिबेटो बर्मन ल्याङ्ग्वेज फ्यामिलीमा पर्ने गर्दछ। साथै यी भाषाहरूका आफ्नै लिपि पनि छन् र यसैले यो भाषाहरूलाई डाइलेक्ट भन्नु मिल्दैन। यसरी राजनैतिक अनि गैर राजनैतिक सङ्घ संस्थाहरूले पब्लिक प्लेटफर्मबाट सबै जनसमूहलाई नेपाली भाषालाई मातृभाषा भनी जनगणनामा लेख्न भन्दा अलिक उचित देख्दैन, किनभने यसो गर्दा फन्डामेन्टल राइट भायोलेसन हुन जान्छ र सोझै संविधानका आर्टिकल 29 उल्लङ्घन हुँदछ। यति मात्र होइन, भारतको संविधानको आर्टिकल 350A र B अनुसार कुनै पनि भाषाका 10,000 जना भन्दा बढी बोल्ने मानिसहरू भए सरकारद्वारा मातृभाषामा प्राइमरी लेभल स्कुल खोलिदिने या प्राइमरी लेभलको शिक्षा मातृभाषामा गर्न सक्ने प्रावधान रहेको छ। यो लिङ्ग्विस्टिक माइनोरिटी समूहका सिटिजन्सहरूलाई प्रोटेक्ट गर्नको निम्ति बनिएको कानुन हो र यसैले इन्डिजिनियस नेसनल माइनोरिटी समूहका भाषालाई ओझलमा राखेर अर्को भाषालाई मातृभाषाको रूपमा सेन्सस डकुमेन्टमा लेखाउँदा अन्तर्राष्ट्रिय स्तरमा यो ह्युमन राइट भायोलेसन हुन पुग्दछ। एउटा सच्चा डेमोक्रेसीको उदाहरण प्रोटेक्सन अफ माइनोरिटी पनि हो, जहाँ अल्पसंख्यकहरूलाई प्रोटेक्सन मिल्दछ। अब यो सन्दर्भमा भन्नु हो भने आजको दिनमा राजनैतिक, गैर राजनैतिक, जात गोष्ठी, संस्था सबैले 12 जातलाई सेड्युल्ड ट्राइबको दर्जा दिनुपर्छ भनी एकै स्वरमा मागिरहेका छन्। पहिला 11वटा थिए, अहिले 12वटा भन्दैछन्। तर यदि सेन्ससमा यी 12 जात गोष्ठीले आफ्नो मातृभाषा नलेखेर नेपाली लेखेको खण्डमा के जनजातिको दर्जा पाउला त? यहाँ अर्को प्रश्न तेर्सिन्छ। यो त खुट्टा एकतिर र आँखा अर्कातिर भने जस्तै हुन्छ। भाषा नै ठिक लेखिएन भने सबै उल्टो हुन जाँदछ। जहाँसम्म जनजातिको दर्जा पाउने माग चलिरहेको छ, यसमा भाषा अर्को लेख्दा यी समुदायहरूले भाषा आधारमा आफ्नो जात, एथनिसिटी गुमाउनेछन्, जो 1941को जनगणनामा भएको थियो। 2021को जनगणनाको प्रसङ्गमा 1950को सेन्सस रिपोर्ट, SRC अनि 2026को डिलिमिटेसनको कुरा पनि संस्थाहरूले उठाउँदैछन्। तर यी कुराहरूको विश्लेषण भने त्यति ठोस प्रकारले भइरहेको छैन। डिलिमिटेसन कमिसन, जो बाउन्ड्री कमिसन पनि भनिन्छ, पार्लियामेन्टले SRC गठन गरी बाउन्ड्री निर्धारण गर्दछ, जसमा MP, MLA कन्स्टिट्युएन्सिज, एरिया अनि पपुलेसनको आधारमा बनिन्छ। अब हुने 2026को डिलिमिटेसन SRCले नगरेर यो इलेक्सन कमिसनले गर्ने तय छ। अबको डिलिमिटेसन गर्ने पावर SRCदेखि इलेक्सन कमिसनलाई गोवा अनि बम्बई हाइकोर्टको रुलिङ अनुसार दिएको पढाइ अनुसार बुझिन्छ। डिलिमिटेसन 2026 2021को जात आधारित जनगणनामा हुने भएकोले अहिले सबै जातले आफ्नो जात अनुसारको मातृभाषा लेख्न पर्नेछ। आउने डिलिमिटेसन कमिसन सारा भारतकै लागि भए पनि दार्जिलिङ जिल्लाको सन्दर्भमा भन्नुपर्दा यो 2021को जनगणना अनि 2026को डिलिमिटेसनले दार्जिलिङ जिल्लालाई आफ्नो पुरानो संवैधानिक अधिकार हासिल गर्नतर्फ लाँदै गरेको हामी देख्दछौँ। डिलिमिटेसन कमिसन गराउनुको एक विशेष कारण चाहिँ नयाँ राज्य गठन गर्नको निम्ति हो, जहाँ आर्टिकल 3 अनुरूप संविधानका फिफ्थ अनि सिक्स्थ सेड्युलको अधिकारमा भाषालाई प्रयोग गरी भारतमा राज्यहरू गठन भएका छन्। र हाम्रो परिप्रेक्ष्यमा भन्नुपर्दा नेपाली भाषा एट सेड्युलमा अन्तर्भुक्त भएको कारण दार्जिलिङ जिल्लाले आफ्नो संवैधानिक हक फिफ्थ सेड्युल अन्तर्गत आर्टिकल 2, 3 अनि नेपाली भाषालाई प्रयोग गर्दा पाइने देखिँदैछ। संविधानलाई मध्यनजर राख्दै डिलिमिटेसन 26लाई निहाल्दा 2021को जनगणनाको मोठ टोटल पपुलेसन 1941को जनगणना जस्तो देखिँदैछ, कारण 1941को जनगणनाको टोटल पपुलेसन दार्जिलिङ अनि सिक्किम मिलाएर गरेको थियो। ठिक त्यसरी नै 2021को जनगणनामा यी दुवै भूभागलाई लिएर यहाँको टोटल पपुलेसन प्रोजेक्ट गरिने सम्भावना प्रबल देखिँदैछ, कारण 2020मा the Readjustment of Representation of Scheduled Caste, Scheduled Tribe in Parliamentary and Assembly Constituencies, SC, SC, ST Bill Ordinance सदनमा पारित भएर एउटा कानुन बनिएको छ। यसरी दार्जिलिङ जिल्ला अनि सिक्किमको पपुलेसन एकैसाथ प्रोजेक्ट गरिँदा आर्टिकल 170लाई प्रयोगमा ल्याएर सिक्किम राज्यका एमएलए कन्स्टिट्युएन्सिज 60 भन्दा बढी देखिँदैछ। यस कारणले यो जनगणना अनि 2026 को डिलिमिटेसन दार्जिलिङ डिस्ट्रिक्टको निम्ति अति महत्त्वपूर्ण छ, किनकि सारा भारतमा केवल दार्जिलिङ डिस्ट्रिक्ट मात्र अन्तिम भूभाग हो, जसलाई संवैधानिक रूपमा राइट टु सेल्फ डिटर्मिनेसन दिन बाँकी रहेको छ। संविधान अनुसार दार्जिलिङ जिल्ला बाहेक अरू कुनै भूभागको राज्य पाउने अधिकार देखिँदैन। यसै कारण 2021 को जनगणनामा जात अनुसारको मातृभाषा लेख्न अति नै अनिवार्य छ। अहिले दार्जिलिङको परिवेशमा कसरी असमञ्जसका माहौल सृष्टि भइरहेका छन् भने, यहाँ 1951 को जनगणनाको चर्चा साथै भनिँदैछ कि त्यस समयका जनगणनामा गोर्खा पपुलेसन मार्जिनलाइज भयो भनेर, तर यो गलत हो। जबकि 1950 को जनगणना बुझ्नको लागि 1931 र 1941 को जनगणना बुझ्न अति आवश्यक छ। 1931 को जनगणनामा दार्जिलिङ जिल्लाका प्राय सबै जातका समुदायहरू हिल ट्राइब स्ट्याटसमा राखिएका थिए जातको आधारमा। तर पछिबाट 1941मा भाषाको आधारमा, लिङ्ग्विस्टिक बेसिसमा जनगणना हुँदा यहाँका यी समुदायहरूले मातृभाषा नबुझेर प्रयोग गर्दा हिल ट्राइब स्ट्याटसबाट डिलिस्ट हुन पुग्यो र अघिको हिल ट्राइब पपुलेसन घटेर प्राय 9% पुग्न गयो। जब 1941 को जनगणनालाई आधार बनाएर Scheduled Caste, Scheduled Tribe Order 1950 ले केवल लाप्चे, भोटे र अदर्स भनेर शेर्पा अनि योल्मोलाई मात्र सेड्युल ट्राइब बनाए, जबकि 1937मा छोगेल राजाको अर्डर अनुसार तामाङ अनि शेर्पा समुदायलाई टिस्टा नदीको पूर्वतिरको भूभाग, जो हालको कालिम्पोङ हो, यहाँ बस्ने, सेटलमेन्ट गर्ने अनुमति दिएको थियो। यही छोगेल राजाको अर्डर अनुसार 1941मा त्यस ताकको जनगणनामा शेर्पासितै तामाङ समुदायको पनि हिल ट्राइब स्ट्याटस बरकरार राखिनु पर्थ्यो। यसो भएको भए 1950को एससी एसटी अर्डरले तामाङ समुदायलाई त्यस ताक नै सेड्युल ट्राइब घोषणा गर्न सक्थ्यो, किनकि त्यस समय तामाङ समुदायका पपुलेसन बढी थिए। औ तामाङ समुदायलाई 1941मा हिल ट्राइबको दर्जा अनि 1950मा सेड्युल ट्राइब बनाएको खण्डमा दार्जिलिङ जिल्लाले संविधान अनुसार संवैधानिक हक 1950मा नै अटोनोमी पाउने थियो। तर अभाग्यवश 1941मा भाषाको आधारमा भएको जनगणनामा मातृभाषाको गलत प्रयोगले तामाङ जातिले आफ्नो अधिकार गुमाए। त्यसैले 1951को जनगणनामा गोर्खा पपुलेसन घटेको होइन, तर असलमा सेड्युल ट्राइब पपुलेसन घटेको हो। भनिँदैछ कि डिसी रोयले छलकपट गरी क्राफ्टिली यहाँको गोर्खा पपुलेसन घटायो भनेर, तर यस्तो होइन। यो त भाषाको गलत प्रयोगले 1941 र 1951मा जात हराएर जाँदा, एथनिसिटी हराएर जाँदा ट्राइबल पपुलेसन घटेको हो। र यस समय सेन्सस 2021 र डिलिमिटेसन 2026लाई मात्र हेर्न पर्नेछ। जसले यो आँकडाहरू लिएर जनगणनाबारे बताइरहेका छन्, यी माथिका तथ्यहरूलाई विस्तारसँग अवलोकन गर्ने अनुरोध गर्दछौँ। र अहिले बोलिरहेका विषयवस्तु डुवर्स भिसेभिस गोर्खाल्यान्ड नामक किताब स्टडी फोरमबाट लिएको हो भने यी तथ्यहरू सही देखिँदैन। साथै यो किताबको सेन्सस एनालिसिस अनि पपुलेसन विश्लेषण ठिक मात्र नभएर यस किताबका प्राय विषय संविधानसित तालमेल खाएको पाउँदैनौँ। यी सबै तथ्यलाई मध्यनजर राख्दा आउँदो 2021को जनगणनामा सबैले नेपाली भाषालाई मातृभाषा लेख्न मिल्दैन। धन्यवाद। नमस्कार।